सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर।
कैको टारो भन्ने गाउँथ्यो कि त्यो बोली चाहिँ त्यो हुँदैन, भन्नु चाहिँ त्यो भनेको होइन।
त्यो बोली
हिउँचुलीमा भनेको त त म त।
त म त मै टाढिरहेको होइन। ओके ल ठिक छ।
हातैमा लाउने सुनको बाला कम्पनी तोलाको, रिसानी माफ हो चिनेको जस्तो लागेर बोलाको।
चार आना पर्यो आठ आना पर्यो बाबियो डोरीलाई, चार आना पर्यो आठ आना पर्यो बाबियो डोरीलाई, नलाउनु आँखा लाग्ला नि बात अर्काकी छोरीलाई।
रमनालाई चाहिँ के लाग्छ अब भाउजू ल्याउनु पर्छ जस्तो लाग्छ कि अब अझै पनि एक दुई वर्ष नल्याए पनि हुन्छ जस्तो लाग्छ, के लाग्छ?
ल्याउनु त पर्थ्यो नै, अब त्यो भनेको दादाको इच्छा हो नि त, त्यो पनि बुझ्नुपर्ने हुन्छ।
अहिले अब बालखै पनि छ अब होइन, बालखी पनि छु नि त।
मलाई त छिटै चाहिएको हो नि खास त।
के तपाईले प्रयोग गरिरहेको सनक्रिमबाट तपाई सन्तुष्ट हुनुहुन्छ? प्रस्तुत छ एडभान्स फर्मुलाबाट बनेको वाटर रेजिस्टेन्स चिपचिपाहट रहित Asta Berry UV Guard sun protection cream, जसले तपाईको त्वचालाई घामबाट सुरक्षित राख्छ र त्वचालाई मुलायम बनाउनका साथै पानी र पसिनाको चिपचिपाहटलाई पनि टाढा राख्छ। Asta Berry UV Guard sun protection cream, मैले पाएँ सोचेको सबै।
ब्याकग्राउन्डमा देखिसक्नु भएको छ तपाईँहरूले आज कोसँग हामी कुरा गर्दैछौँ, हाइलाइट्समा पनि तपाईँले देखिसक्नु भएको छ आज हामी कोसँग कुरा गरिराखेका छौँ भन्ने कुरा। भोजपुर जिल्ला दिङ्ला गाविसका दुईजना हाम्रा अहिले पछिल्लो समय सङ्घर्षरत एक युवा अनि भर्खर उदाउँदै गर्नुभएका हाम्रो नयाँ भविष्य खोजिरहनु भएको छ, गायन क्षेत्रमा भविष्य खोजिरहनु भएको हाम्रो नयाँ नयाँ अनुहारलाई तपाईँहरूको माझमा प्रस्तुत हामी गर्दैछौँ। उहाँको विषयमा कुरा गर्ने हो भने पछिल्लो समय धेरैवटा गीत पनि गाइसक्नु भएको छ हाम्रो गायक रक्षक राई। उहाँ एकदमै सङ्घर्ष गरिरहनु भएको छ। उहाँ एउटा गायन क्षेत्रमा आफ्नो छुट्टै चाहिँ ठाउँ बनाउनको लागि सङ्घर्षरत हुनुहुन्छ। धेरैवटा गीत गाइसक्नु भएको छ। हाम्रो सुनिता थेगिम, गायिका सुनिता थेगिमसँग पनि गीत गाइसक्नु भएको छ। लगायत त्यस्ता केही हाम्रा नाम चलेका गायक गायिकाहरूसँग पनि गीत गाइसक्नु भएको छ र उहाँको गीतहरू तपाईँहरूले सुन्न सक्नुहुनेछ। हाम्रो पूर्वाञ्चल रेकर्डिङ स्टुडियोको युट्युब च्यानलमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। जस्तै उहाँको चलेका केही गीतहरू म भन्न चाहन्छु, फाक्सा याङबेन तोङबाले भन्ने गीत एउटा, अनि त्यसै गरी हातैमा लाउने भन्ने लगायतका केही गीतहरू गाइसक्नु भएको छ। र उहाँसँगै आउनुभएको छ हाम्रै रक्षक राई, गायक रक्षक राईको बहिनी नयाँ अनुहार तपाईँहरूको माझमा हामीले राखेका छौँ रमना राई। उहाँहरू दुवैजनासँग हामी कुराकानी गर्न आएका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी हामी गरौँ। रक्षक अनि रमना दुवैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अनि रक्षकको चाहिँ दिन कसरी बितिराखेको छ अहिले?
दिनहरू यस्तै सङ्गीत क्षेत्रमै होइन, रियाजको क्रम अनि नयाँ नयाँ गीतहरूको कामहरू गर्दै, रेकर्डिङको कामहरू गर्दै यस्तै बितिरहेको छ।
यस स्टुडियोमै तपाईँको दिनहरू बितिराखेको छ होइन?
हजुर, यस्तै।
अनि यता रमनासँग म कुरा गर्न चाहेँ। रमना त एकदमै फ्रेस अनुहार होइन, नयाँ अनुहारलाई हामी देखाउँदैछौँ। के छ, दाइले त रियाजहरू गरिरहनु भएको छ, सङ्गीत सिकिरहनु भएको छ, रमनाले चाहिँ त्यो कामहरू गरिरहनु भएको छ कि छैन अहिलेसम्म?
मैले पनि त्यही रियाजहरू गर्दै दादासँग, त्यही हो नि, दादाको पछि पछि लाग्दै।
सँगै दाजुबहिनीसँगै तपाईँ यहाँ रियाज गरिरहनु भएको छ, सँगै सिकिरहनु भएको छ?
एकदमै, हजुर, एकदमै।
कहीँ यहाँ पूर्वाञ्चलमै सिक्दै हुनुहुन्छ कि कता सिक्दै हुनुहुन्छ त?
सङ्गीत चाहिँ सिकेको छैन, त्यतिकै दादासँग रियाजहरू मात्रै।
जस दाइ चाहिँ फलो गरिरहनु भएको छ तपाईँले सँगै भइराखेको बेलामा होइन?
हजुर, फलो गरिरहनु। हजुर हजुर।
अनि रक्षक हातैमा लाउने भर्खर भर्खरै गीत रिलिज भएको गीत हो होइन?
हजुर।
अनि त्यसै गरी योभन्दा अगाडि फाक्सा याङबिन।
फाक्स्याङमिङ तुम्बाली अनि हातैमा लाउने सुनको बाला श्रोताहरूले राम्रो प्रतिक्रियाहरू दिनुभएको गीतहरू हो।
अहिले तपाईँले कतिवटा गीतहरू गाइसक्नुभयो अहिलेसम्म?
अहिलेसम्म गीतहरू खै धेरै नै भयो होइन, अब 14 वर्ष हुँदाखेरि अहिलेसम्म गाइ नै रहेको छु निरन्तर। 4वटा एल्बम नै भयो। जोस गीतहरू त्यस्तै 50-60वटा त भइसक्यो।
गीतै मात्र गाउनुभएको।
हजुर।
के छ बाहिरको प्रतिक्रियाहरू, हाम्रो दर्शक श्रोताको प्रतिक्रियाहरू के छ, मागहरू के छ तपाईँको?
प्रतिक्रियाहरू अब धेरैजनाले अब राम्रै नै भनिराख्नु भएको छ होइन, जस अल the best होइन, राम्रोसँगले गर्नु, अब त्यस्तै भइरहेको छ। कतिजना नराम्रो पनि गर्नुहुन्छ, त्यो राम्रो नराम्रो त भइहाल्छ होइन, तर धेरै जसोले राम्रो नै प्रतिक्रिया दिइराख्नु भएको छ,
प्रतिक्रिया चाहिँ मिश्रित रूपमा भन्ने हो भने दुई खालकै तपाईँको प्रतिक्रियाहरू चाहिँ बजारबाट आइराखेको छ, बाहिरबाट आइराखेको छ होइन?
आइरहेको छ र धेरै जसो चाहिँ राम्रै नै आइरहेको छ होइन। केही केही मात्राहरूले चाहिँ अलिकति नराम्रो हो कि होइन, अब त्यस्तै होइन।
रमनातिर म जान चाहेँ। दाइले गीत गाइरहँदाखेरि रमनालाई चाहिँ कस्तो फिल हुन्छ?
मलाई नि गाउँ गाउँ लाग्छ सर्वप्रथम चाहिँ एकदमै।
गाउँ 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 लाग्छ, गर्व पनि हुँदो नि त, मेरो दाइले गीत गाइरहनु भएको छ भनेर प्राउड फिल पनि हुन्छ होइन?
हजुर। त्यही गर्व प्राउड फिल भएर त मलाई नि गाउँ गाउँ, ओहो म पनि गाउनु पाएँ कस्तो हुन्थ्यो जस्तो लाग्छ।
त्यो त रमनाले कति गीत गाउँछ, रक्षकले कति गीत गाउँछ भन्ने कुरा त म नजिकबाट चिन्दा छु, थाहा पाउँछु होइन? र हाम्रो दर्शकहरूलाई हाम्रो त थाहा छैन रमनाले कस्तो गीत गाउँछ, रक्षकले कस्तो गीत गाउँछ भन्ने कुरा त। त्यो चाहिँ अब आज प्रुभ गरिदिनु पऱ्यो क्या, रमनाले चाहिँ कस्तो चाहिँ गीत गाउँदो रहेछ त होइन, रक्षकले चाहिँ कस्तो गीत गाउँदो रहेछ त, अहिलेसम्म कतिवटा गीत गाएको चाहिँ कस्तो कस्तो गीतहरू रहेछ भन्ने कुरा चाहिँ प्रुभ गरिदिनु पऱ्यो हाम्रो दर्शकहरूको माझमा। रमनाको आवाजमा एउटा गीत सुन्छौँ, त्यसपछि हामी रक्षकको मुखबाट पनि हामी गीत सुन्नेछौँ। एउटा गीत सुनाइदिउँ।
ए हुन्छ, म चाहिँ अस्ति मैले कभर सङ गरेको थिएँ सागरबाट सुकेर गइजाला भन्ने, छोटो गाउँछु नि त है।
ओके ल,
सागर बरु सुकेर गइजाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गइजाला, जान्न माया कहिले नि झरेर। Thank you.
Thank you यति मिठो प्रस्तुतिको लागि। रक्षकतिर म कुरा जोड्न चाहेँ होइन। चारवटा एल्बम मैले गरिसकेँ भन्नुभयो तपाईँले होइन?
हजुर।
चारवटा एल्बम गरिरहँदाखेरि चारवटा एल्बमहरूमध्येको तपाईँलाई एकदमै मन परेको गीत, आफ्नो गीत मन परेको गीतमा कुन चाहिँ गीत एउटा सुनौँ तपाईँको मुखबाट पनि, हाम्रो टेलिभिजन गीत सुन्छौँ हामी।
मलाई जस मैले पहिलो रेकर्ड पनि थियो मेरो 14 वर्षको उमेरमा त मैले गाएको थिएँ, रेकर्ड गरेको थिएँ पूर्वाञ्चल रेकर्डिङ स्टुडियोबाटै मैले बजारमा लिएको थिएँ। पहिलो एल्बम पहिलो प्रेमको थियो, जसमा बलराम समाल दाईको सङ्गीत र राज लिम्बूको शब्द म थियो, तिम्रो जीवन मसँग नै बिताउनुपर्छ भन्ने छैन मलाई भन्ने चाहिँ मलाई त्यो गीत चाहिँ अहिले पनि म सुन्छु, मलाई धेरै मनपर्छ होइन।
त्यो गीत चाहिँ किन मन परेको? खाइ विशेष होला नि, कारण पनि होला नि त, मन पर्नुको कारण पनि होला नि।
विशेष होइन, विशेष कारण भन्दा पनि अब त्यो गीत मलाई लगभग पहिलो रेकर्ड भएर पनि होला होइन, जस त्यो गीत चाहिँ मलाई असाध्यै मनपर्छ।
पहिलो रेकर्ड भएर हो कि कतै त्यो लभ चक्कर परेर पनि हो?
लभ चक्कर त थियो पहिला त्यतिखेर होइन, भर्खर ब्रेकअप भएको थियो होइन।
ब्रेकअप भएको रन्कोमा होइन गीत गाउने अवसर पनि पाएको होइन?
जस्तै त्यो पहिलो प्रेम मान्छेको हुन त हरेक प्रेम हुन्छ, तर पहिलो प्रेम खास हुन्छ नि त होइन।
त्यही भएर पहिलो प्रेम एल्बमको नाम पनि पहिलो प्रेम, पहिलो प्रेमको पहिलो गीत होइन?
पहिलो प्रेमकै पहिलो गीत तिम्रो जीवन,
ओके ल ठिक छ, तिम्रो जीवन नै हामी अहिले सुन्छौँ, सुनाइदिनुहोस् एक टुक्का।
तिम्रो जीवन मसँग नै बिताउनु पर्छ भन्ने छैन मलाई, तिम्रो माया पाउनै पर्छ भन्ने पनि छैन मलाई, तिम्रो जीवन मसँग नै बिताउनु पर्छ भन्ने छैन मलाई।
साह्रै राम्रो गीत गाउनुभएको रहेछ त्यो बेला होइन?
हजुर, पहिलो रेकर्ड।
कति वर्ष अगाडि यो?
म 14 वर्षको थिएँ।
14 वर्ष हुनुहुन्थ्यो भने चाहिँ योभन्दा कति वर्ष अगाडि?
आजभन्दा 14 भनेपछि यो 10 वर्ष अगाडि पो।
10 वर्ष अगाडि भनेपछि।
हुन त धेरै वर्ष त पुगेको छैन होइन म।
ओके, त्यो खास तपाईँले अघि पनि भनिहाल्नुभयो ब्रेकअपको रनको होइन, त्यसपछि गीत गाउने अवसर पाइयो, पहिलो प्रेम नाम पनि राखी भन्ने कुरा। अहिले तपाईँ यो 4वटा एल्बम रिलिज गरिसक्दाखेरि त्यो पहिलो प्रेममा रहेको साथीहरू अहिले कन्ट्याक्टमा हुनुहुन्छ हुनुहुन्न तपाईँसँग?
पहिलो प्रेममा रहेको साथी मतलब
जुन तपाईँ त्यो बेला ब्रेकअपको रन्कोमा हुनुहुन्थ्यो, जुन झड्का दिने मान्छे,
झड्का दिने मान्छे कन्ट्याक्टमा छ।
के भन्नुहुन्छ अहिले चाहिँ आएर तपाईँलाई? रक्षक मैले त्यो बेला गल्ती गरेँ, त्यो रियलाइज।
होइन, त्यस्तो छैन। उहाँ अब विवाह भइसक्यो होइन, त्यो त्यस्तो हुँदैन।
ओके ओके।
अब त्यस्तो सम्झना चाहिँ कोही आइरहेको छ, तर अब विवाह भइसक्यो, नानीहरू छ होइन, जाने भएन।
भनेपछि त्यो पाटोतिर जाने पनि भएन नि त होइन अलिकति।
अब त्यो पहिलो प्रेम पार्ने चाहिँ फेरि मेरो आफ्नै बहिनी हो होइन।
ओ
त्यतिखेर चाहिँ सँगै पढिन्थ्यो क्या एउटा स्कुलमा। बहिनी कति वर्षको हुँदाखेरि पो हो, कति वर्षमा पढिन्थ्यो, 6-7मा पढ्थेँ होला म।
भनेपछि केटाकेटी उमेरमै लभ परेको रहेछ होइन?
त्यो केटी चाहिँ मलाई मन पर्थ्यो क्या साह्रै
ओके ओके।
मन पर्थ्यो मलाई, धेरै मन पर्थ्यो, उसलाई पनि मन पर्थेछ। अनि एकपटक चाहिँ खै कसो हौ चिठी कसलाई लेखेको, रमनाले बोकेर, बहिनीले बोकेर ल्याएछन्। अनि तर नाम चाहिँ थिएन क्या त्यो चिठीमा, नाम थिएन। अनि बहिनीले यसो हेरेको, अब मलाई देखाएर बहिनीले पढिन् क्या। पढेपछि त अनि मैले पनि, मलाई पनि मन पर्थ्यो, अनि मैले लेखेर नामै लेखेर पठाइदिएँ क्या बहिनीलाई। ठ्याक्कै लड्नु पनि भोलिपल्ट त फेरि आएको चिठी, चाँडै आयो।
रिप्लाई चाँडै आइपुग्यो।
अनि त्यहाँदेखि चाहिँ अब के भयो नि त होइन।
ओके ल ठिक छ। भनेपछि दाईको लभ पारिदिने काम चाहिँ बहिनीले गरेको, रमनाले गरेको,
हुलाकी काम,
हुलाकी चाहिँ
हुलाकी काम गरेको।
हुलाकी चाहिँ
दाईले चाहिँ बहिनीको हुलाकी गरेको छ कि छैन?
त्यस्तो चाहिँ छैन होइन।
छैन।
अब त्यतिखेर चाहिँ अब बहिनी दाजु बहिनी म सानैदेखि नै सँगै बहिनीसँग चाहिँ हरेक कुराहरू सेयर हुन्थ्यो होइन, मनभित्र रहेको कुराहरू होइन।
छैन।
जस्तो हामी चाहिँ एउटा साथी जस्तै थियौँ होइन, बहिनी मसँग नडराउने होइन, जस सेयर हुन्थ्यो कुराहरू। त्यही भएर
एउटै परिवारको दुईजना सङ्गीत क्षेत्रमा तपाईँहरू हुनुहुन्छ होइन, सङ्गीतलाई उत्तिकै माया गर्नुहुन्छ हाम्रो रमनाले पनि रक्षकले पनि। तपाईँहरूको फ्यामिली ब्याकग्राउन्ड भनौँ, म्युजिकप्रतिको चाहिँ चासो चाहिँ फ्यामिलीबाट कतिको छ तपाईँहरूकोमा? योभन्दा अगाडि तपाईँहरू बाहेक अरू अघिल्लो पुस्ताहरू कोही हुनुहुन्छ कि म्युजिक क्षेत्रमा चाहिँ म्युजिकमा चाहिँ अलिक चासो दिने?
चासो दिने भन्दा मेरो बुवा चाहिँ एकदमै राम्रो मिठो गीत गाउनुहुन्छ। तर बुवाहरू कहिले काहीँ भन्नुहुन्थ्यो होइन, त्यसो मेरो बुवाले चाहिँ यो नाथ गोपालहरूको, फतेमान दाईहरूको होइन, उदिना झारको मायाको बारीमा प्रीतिको फुलहरू यस्तो गीतहरू, अनि गोरी तेरो गाउँबाट के हिन्दी गीतहरू, यो गीतहरू गाइराख्नुहुन्थ्यो। जस मेरो बुवा सङ्गीतलाई धेरै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ सङ्गीत। अनि त्यही भएर बुवाले भन्नुहुन्थ्यो होइन, अब गीत गाउन त छोरा हो, बाल्लामा गाडिनुपर्छ, यति यति गाडेर चाहिँ यो नराम्रो स्वर चाहिँ जान्छ, सोसेर लान्छ भन्थ्यो होइन, पानीमा बसेर कराउनुपर्छ भन्थ्यो। हामी चाहिँ त्यस्तै अब बाल्लामा त गाडिएन, पानीमा बसेर चाहिँ दाजुबहिनी कराइन्थ्यौँ क्या हामी,
त्यो स्वर
गरेर कराइन्थ्यो, जस्तो यो नराम्रो स्वरहरू चाहिँ जान्छ भनेर क्या, निखारियोस् भनेर।
निखारियोस् भनेर होइन? ओके ओके ल ठिक छ। अनि रमना, अहिले तपाईँ के गर्दै हुनुहुन्छ? यो सङ्गीत बाहेक अरू के गर्दै हुनुहुन्छ तपाईँ?
सङ्गीत बाहेक स्टोरी हल्का गरिदिइरहेको छु।
हल्का भन्नाले कति?
हल्का भन्नाले अहिले bachelor।
Bachelor first year, second year, running A okay, running हुनुहुन्छ।
हजुर हजुर, रनिङ।
कहाँ, ए इटरी या अन्त बाहिर कता हुनुहुन्छ?
उता केटिएमतिर। हजुर।
केटिएममा हुनुहुन्छ होइन? भनेपछि तपाईँले सङ्गीत पनि सिक्नु भएको छैन?
छैन।
सङ्गीत नसिकन यति मिठो गीत गाउँछ। अहिले त प्राय मान्छेहरू सङ्गीतै नसिकिकन यति मिठो गीत गाउँछन्, झन् सङ्गीत सिकिसक्दाखेरि त तल्का नै पिट्छन् जस्तो यहाँ देखिसकेको छ होइन? अनि तपाईँलाई चाहिँ यसरी म पनि गीत गाउँछु होइन, मैले पनि गीत गाउनुपर्छ भन्ने चाहिँ कताबाट प्रेरणा मिल्यो तपाईँलाई?
प्रेरणा त अब फ्यामिलीबाटै भनौँ न, अब दादाले गाइराख्नुहुन्थ्यो होइन पहिला, अनि म पनि दाइलाई फलो गर्दै दादालाई फलो गर्दै अनि त्यसरी नै भनौँ न, दादाद्वारा म चाहिँ सँगै गीत गाइरहेको थियौँ।
मेरो बहिनी चाहिँ होइन सानो केटाकेटी त्यो तोते बोलीमा पनि गीत गाइन्थ्यो। गीत चाहिँ त्यति म जस्ट अटोमेटिकै त्यो गीत चाहिँ गाउने क्या। अब त्यो शम्भु राई दाई, आदरणीय दाईहरूको गीतहरू पनि हिउँचुलीमा हिउँ, लड्की जोबाना, भन्न कसैले दिएकै टारो भन्ने गाउँथ्यो कि। जो बोली चाहिँ त्यो हुँदैन, भन्नु चाहिँ त्यो भनेको होइन, हिउँचुलीमा हिउँ भनेको त त म त।
तोते बोली। त म त, त म तमै टाढिरहेको होइन। ओके ल ठिक छ। अनि अब दुईजनासँग हामी कुराकानी गरिराखेका छौँ, एकदम रमाइलो पाटोतिर पनि जाउँ होइन। अहिले चाहिँ रक्षकलाई कसैबाट त्यस्तो खालको प्रपोजहरू चाहिँ आउने गरेको छ कि छैन? माया गर्छु, हामी रिलेसनमा हौँ, अथवा तिमीसँग जुनी बिताउँछु, अथवा मेरो लागि पनि गीत गाइदेऊ भन्ने चाहिँ अहिले आएको छ कि छैन?
त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ म छैन नै होइन। अनि यो अब त्यही म के सोच हुन्छ भने यो सङ्गीतमा कसरी अगाडि बढ्ने त्यही मात्रै थिङ्क हुन्छ, त्यतातिर थिङ्क पनि मेरो प्रायः जाँदैन होइन। त्यही भएर म यो सङ्गीतलाई कसरी अगाडि बढ्ने त्यस्तो अब आफूले पनि मन नदिकन त उनीहरूले पनि डाइरेक्ट त कसरी भन्ला होइन।
एकदम एकदम एकदम।
त्यही भएर पनि म चाहिँ सङ्गीतलाई कसरी अगाडि बढाउने भन्ने मात्रै हुन्छ। तर कसै कसैले त मन पराइन्छ होइन, यसो हिँड्दै जाँदा ठेस त लाग्छ, तर मन पराइन्छ होइन। त्यो आफूलाई मन पराउनेले आफूलाई मन पराएकोले आफू मन पराइँदैन, अब फेरि आफूले मन पराएकोले मन पराउँदैन कि।
पराइँदैन, मन पराउँदैन भनेपछि अलि
जस्तै मन लगभग रिले त्यो बिहे नै हुने तरिकाले जस माया ममता त यो भइ नै हाल्छ जोसँग पनि होइन।
भनेपछि हामीले 50-50 कुरा बुझे भयो होइन, 50-50 कुरा बुझे भयो होइन।
50-50 भन्दा नि अहिले चाहिँ म एकदमै त्यस्तो छैन।
रमनालाई चाहिँ के लाग्छ अब भाउजू ल्याउनुपर्छ जस्तो लाग्छ कि अब अझै पनि एक दुई वर्ष नल्याए पनि हुन्छ जस्तो लाग्छ, के लाग्छ?
ल्याउनु त पर्थ्यो नै, अब त्यो भनेको दादाको इच्छा हो नि त, त्यो पनि बुझ्नुपर्ने हुन्छ।
अहिले अब बालखै पनि छ अब होइन, बालखै पनि छु नि त।
मलाई त छिटै चाहिएको हो नि खास त।
किन छिटै चाहिँ किन चाहिएको? अब दाजुको पछि चाहिँ मेरो चाहिँ लगत्तै पालो आइहाल्छ भनेर हो या अरू कुनै के?
त्यसै पनि हुनसक्छ
त्यस्तो त होइन, दादाले ल्याउनु भएपछि मेरो साथी हुन्छ नि त, त्यही भएर।
हो, भनेपछि बहिनीलाई साथी चाहिसक्यो, दाइलाई साथीको आवश्यकतै छैन अहिले।
होइन। बहिनीहरूको साथी त अब छ नि होइन, अब दाईहरू छ, मेरो दाईहरूको भाउजू छ होइन, त्यहाँदेखि साथीभाइको अब जस बहिनीको साथी त मै नै हो नि त, अब किन चाहियो बहिनीले साथी होइन।
एकदमै एकदमै।
जस
ओके, अहिले हामी दुवैजनाको मुखबाट एउटा डुएट सङ सुन्छौँ। कति कुरा मात्र गर्नु, फेरि एकदमै झ्याउ मान्नुहुन्छ हाम्रो दर्शकहरू पनि होइन। अब सिङ्गर भनेको छ, गफै मात्र गरेको छ, आउदारी गफ गरेको छ पनि भन्न सक्नुहुन्छ। एउटा डुएट सङ दुवैजना दाजुबहिनी मिलेर एउटा सुनाइदिनु होला नि है।
हातैमा लाउने सुनको बाला अस्ति भर्खर रिलिज भएको सङ होइन, राम्रो भइरहेछ, प्रतिक्रियाहरू पाउन सफल भइरहेको छु। सुनिता बहिनी र मैले गाएको गीत हो, रुद्र श्रेष्ठको सङ्गीत र गायत्री लम्साल दाईको शब्द। त्यो गाउँछु म त।
ओके ल,
हातैमा लाउने सुनको बाला कम्पनी तोलाको, रिसानी माफ हो चिनेको जस्तो लागेर बोलाको, रिसानी माफ हो चिनेको जस्तो लागेर बोलाको।
चार आना पर्यो आठ आना पर्यो बाबियो डोरीलाई, चार आना पर्यो आठ आना पर्यो बाबियो डोरीलाई, नलाउनु आँखा लाग्ला नि बात अर्काकी छोरीलाई, नलाउनु आँखा लाग्ला नि बात अर्काकी छोरीलाई।
धेरै धेरै धन्यवाद यति मिठो गरी गीत गाइदिनु भएकोमा होइन। र तपाईँहरूको साङ्गीतिक यात्रा धेरै माथिसम्म पुगोस्, हाम्रो तर्फबाट मुरी मुरी शुभकामना तपाईँहरूलाई।
हस्, thank you.
धन्यवाद।
धेरै धन्यवाद। अनि रमना,
हजुर।
के छ यो सङ्गीत सिक्ने माहौलहरू होइन? अब यो सङ्गीतै नसिकन यतिकै दाइको पछि लागेर, दाइको पछि पछि लागेर रियाज गरेर मात्र त नहोला। के छ सङ्गीत सिक्ने वातावरण चाहिँ के छ अहिले?
हजुर।
पहिला पढाइ टुङ्ग्याउने अनि सङ्गीतलाई कन्टिन्यू गर्ने या चाहिँ सङ्गीत सँगसँगै पढाइलाई पनि अगाडि बढाउने, के छ सोच?
सिक्नु चाहिँ मैले अगाडिदेखि नै खोजेको हो होइन। त्यस्तै वातावरण नमिलेर भनौँ या खोइ के भएर भनौँ, त्यतिकै त्यतिकै सिक्न पनि पाइएन। दादालाई नै फलो गरियो यति बेलासम्म चाहिँ। यो सबै मसँग जति छ त्यो सबै दादाकै then हो भनौँ न। अब चाहिँ बिस्तारै सिक्नु पर्ला।
बिस्तारै बिस्तारै अब सङ्गीत क्लासलाई पनि कन्टिन्यू गर्ने होइन?
बिस्तारै कन्टिन्यू गर्नु पर्ला।
अनि रक्षक, अहिले पछिल्लो समय केही त्यस्तो नयाँ गीत गर्ने तयारी के छ, योजनाहरू
नयाँ गीतहरू मैले अब रेकर्डिङ एउटा भर्खर भइसकेको छ, छर्दै माया बढ्दै खुसी भन्ने निशा साम्पाङ बहिनीसँगको।
होइन?
अनि त्यसपछिबाट सम्झना त आउँछ नि हो भन्ने एउटा तत्काल गीत छ होइन। अनि त्यसपछि अब मेरै सङ्गीतहरूको गीतहरू पनि अब तयारी अवस्थामा एरेन्जहरू भइसकेको छ होइन। त्यस्तै त्यस्तै नै अब नयाँ नयाँ प्रस्तुतिहरू जस दिँदै जानेछु।
भनेपछि अब पनि दुई तिनवटा गीतहरू चाहिँ बजारमा आउँदैछ।
रेडी नै भइरहेछ।
भनेपछि हाम्रो दर्शक
त्यसपछिबाट बहिनीसँगको पनि एउटा डुएट, बहिनीसँग एउटा डुएट सङ निकाल्ने प्रयास गरिरहेको छु।
दाजुबहिनी भएर ओके, ल ठिकै, चाँडै नै त्यो गीतहरू पनि आओस्, हामी सुन्न पाऊँ, हेर्न पाऊँ होइन।
हजुर।
अहिले रमनाको मुखबाट फेरि एउटा गीत, मिठो गीत हामी सुन्छौँ, त्यसपछि हामी कुरा अगाडि बढाउँछौँ। कुनै एउटा गीत सुनाइदिनु पऱ्यो।
मलाई पनि सँगै लैजाऊ तिमी बस्ने त्यो ठाउँमा, मलाई पनि सँगै लैजाऊ तिमी बस्ने त्यो ठाउँमा, नयाँ बस्ती बसाउला क्षितिज पारी त्यो गाउँमा, नयाँ बस्ती बसाउला क्षितिज पारी त्यो गाउँमा। नजाऊ तिमी मलाई एक्लो छाडेर, नजाऊ तिमी मलाई एक्लो छाडेर, मेरो चोखो माया मारेर, मेरो चोखो माया मारेर। Thank you.
Okay, यति मिठो गीत गाउनुहुन्छ। रमनाको चाहिँ बाहिरबाट साथीभाइले दिने प्रतिक्रियाहरू, जस्तै तपाईँ साथीभाइको बिचमा पनि गाउनुहुन्छ होला, स्कुलहरूमा गाउनुहुन्छ होला, कलेजहरूमा गाउनुहुन्छ होला,
हजुर हजुर, एकदमै।
कस्तो छ प्रतिक्रियाहरू, कस्तो आउँछन् बाहिरबाट साथीभाइबाट?
प्रतिक्रियाहरू अब जुन मैले सर्टकट छोटो छोटो बनाएर फेसबुकतिर अनि युट्युबतिर हालिरहेको हुन्छु होइन, जे होस् राम्रै भन्नुहुन्छ, राम्रो छ तिम्रो भोइस, तिमीले केही गर्न सक्छौ, यो क्षेत्रमा लाग, यसलाई फलो गर भनेर भन्नुहुन्छ होइन। जे होस् राम्रै प्रतिक्रियाहरू दिइराख्नु भएको छ। कलेज फ्रेन्डहरूले, सरहरूले धेरै राम्रो राम्रो भनिराख्नु भएको छ, त्यही नै हो।
त्यसरी राम्रो प्रतिक्रियाहरू पाइरहँदाखेरि, बाहिरको प्रतिक्रियाहरू पाइरहँदाखेरि कस्तो फिल हुन्छ तपाईँलाई?
ओ हो र जस्तो लाग्छ सर्वप्रथम चाहिँ होइन, हो र म पनि गाउँछु र त्यस्तो लाग्छ। अनि राम्रो छ भन्दाखेरि आफूलाई नै केही जोस लाग्छ, अनि जोस जाँगर बढ्छ, यसप्रति केही गर्न सक्छु होला जस्तो लाग्छ, त्यही भएर।
जे होस् सङ्गीतलाई अगाडि बढाइरहनु भएको छ होइन, गाइरहनु भएको छ।
हजुर हजुर
अब चाँडै नै सङ्गीत क्लास पनि जोइन गरेर अगाडि बढ्नु होला, ताकि अब सङ्गीत क्लास जोइन गरिसकेपछि धेरै कुराको नलेज हुन्छ होइन।
हजुर
अहिले त तपाईँ त एउटा भनौँ सुनेको भरमा, फलो गरेको भरमा पनि तपाईँ गाइरहनु भएको छ, तर भित्री कुराहरू, त्यहाँ चाहिने कुराहरू त सङ्गीतमै छन् होइन।
हजुर हजुर
अब सङ्गीत क्लास नलिकन, म्युजिक क्लास नलिकन अरू सब कुराहरू जानिँदैन।
हजुर हजुर।
बिस्तारै अब जोइन गरेर अगाडि बढ्दै गर्नु होला। अनि के छ रमनालाई चाहिँ यति चिटिक्क पर्नु भएको छ, यति ब्युटी हुनुहुन्छ होइन, यति मिठो मिठो गीतहरू गाएर पनि फेसबुकतिर अपलोड गरिरहनु भएको हुन्छ। त्यसो गरिरहँदाखेरि तपाईँलाई चाहिँ कसै कसैले चाहिँ ल है रमना भनेर चाहिँ म्यासेजहरू आउने गरेको छ कि छैन?
म्यासेजहरू
कति राम्री, तिमीलाई म मन पराउँछु होइन?
त्यस्तो त छैन, राम्री त छैन। खै त्यस्तो त मलाई
एकैछिन है, गो ल।
ओके, रमनालाई चाहिँ अहिले तपाईँको गीतहरू सुनेर फेसबुकतिर अपलोड गरेको गीतहरूलाई हेरेर कसैले मन पराउँछु तिमीलाई, तिमी एकदम राम्रो छौ भन्ने मान्छेहरू चाहिँ आएका छन् कि छैनन् तपाईँको जीवनमा?
त्यस्तो चाहिँ छैन, जे होस् गीत गाएर हाल्यो भने लगायो अपलोड गऱ्यो भनेदेखि राम्रो छ भोइस, राम्रो गर्नु भनेर भन्नुहुन्छ, त्यस्तो छ।
त्यति मात्र भन्ने आएका छन्, त्योभन्दा अगाडि भन्ने पाउनु भएको छैन। त्यस्तो पाइहाल्नु भयो भने के छ विचार तपाईँको?
छैन, विचार अब पछाडि नै सोच्नुपर्छ।
बहिनीको कुरामा चाहिँ के छ? त्यस्तो आइहाल्यो भने जस्तै रक्षक मलाई हजुरको बहिनीको आवाज मन पर्यो, मान्छे मन पर्यो भनेर भन्यो भने तपाईँ के भन्नुहुन्छ?
यो चाहिँ बडो होइन अप्ठ्यारो क्वेसन होइन।
हतपत त्यस्तो आँट त नआउला, कोही एकजना केटीको दाइसँग गएर चाहिँ मलाई तिम्रो बहिनी मन पर्यो भनेर त डाइरेक्ट गर्ने आँट त कसैसँग पनि हुँदैन होइन? त्यो पनि यसो हल्का रूपमा चाहिँ त्यो हिङ्स बहिनीले दिइन् भने ल है दाइ मैले चाहिँ भनेर अलिकति तपाईँले चाहिँ सुईको पाउनुभयो भने के भन्नुहुन्छ तपाईँ?
प्रायः अब म त्यो होइन, अब त्यो त के हुन्छ हुन्छ त्यतिखेर त है, त्यही बेला सोचौँला सोचौँला।
त्यही बेला सोचौँला होइन, जतिखेर पर्छ त्यो बेला सोचौँला। ओके, अनि अब के गरौँ भन्दाखेरि गीतै सुन्छौँ हामी। रमनालाई एउटा रमनालाई मन परेको गीत।
मलाई मन परे गीत कुन गाउँ त हौ त्यसो भए?
धेरै धेरै पप एउटा।
धेरै धेरै आउँछ मनमा, धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर, सायद तिमी नै पो थियो कि मेरो मुटुमा, सायद मेरो प्रेम पो थियो कि पहिलो जुनीमा, धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू सधैँ सधैँ गीत बनेर। Thank you.
यति मिठो गरी गीत गाउनुहुन्छ, जुनै कार्यक्रमको गीत पनि राम्रोसँग निभाइरहनु भएको छ। हामीले हेर्दाखेरि होइन, अब एउटा सङ्गीतकारको ठाउँमा पुग्दाखेरि त कतिको निभाउनुहुन्छ त्यो त उहाँहरूले नै थाहा पाउनुहुन्छ। तपाईँलाई खास गरी चाहिँ कस्तो गीतहरू चाहिँ प्रायः मनपर्छ गाउन सुन्न?
गाउन सुन्न प्रायः मलाई सबै नै गीतहरू मनपर्छ होइन। अब मैले मेरो भोकलले भ्याएअनुसार गाउने भनेको चाहिँ आधुनिक अनि लोक भाका पनि गाउन सक्छु होला सायद। लोक भाका अनि पप एकदमै मनपर्छ।
सायद लोक भाका चाहिँ कतिको मनपर्छ तपाईँलाई? लोक भाका नै मन पर्नको कारण?
लोक भाका नै खै मलाई त्यस्तो चाहिँ थाहा भएन, तर मन पर्नु चाहिँ पर्छ लोक भाका। जे होस् राम्रो लाग्छ भनौँ न सबै गीतहरू।
रक्षकलाई चाहिँ मन पर्दाखेरि कस्तो गीतहरू मनपर्छ गाउन सुन्न?
प्रायः मलाई सबै खाले गीतहरू मनपर्छ, एउटा आफ्नो मिठास हुन्छ होइन।
ओहो, लोकटनको गीतहरू पनि गाइएका छन् जस्तै हातेमालो लाउने, फाक्सायाङ फाक्सायाङ बिन।
लोकटनको लोक त एउटा मेरो आमा जस्तै हो जस्तो लाग्छ मलाई, किनकि म सानैदेखि नै लोकगीत सुन्ने होइन, एउटा मेरो कल्चरल नै हो लोकगीत भनेको होइन, त्यही भएर नि मलाई असाध्यै मनपर्छ। अनि लोक त मलाई यस मेरो आमा जस्तै लाग्छ होइन। अरू गीतहरू, चलचित्र गीतहरू, आधुनिक गीतहरू, जुनसुकै गीत पनि मलाई चाहिँ ऱ्यापहरू पनि मलाई मनपर्छ। किनकि जुनसुकै गीत पनि म ऱ्याप गीत सुन्दाखेरि ऱ्याप स्टाइलले नै होइन, त्यही हरेक जुनसुकै गीत अब ऱ्याप गीत सुन्दाखेरि अब आधुनिकको मिठास खोजेर भएन नि त। आधुनिक गीत सुन्दाखेरि, आधुनिक गीत सुन्नु पर्दाखेरि आधुनिकै मिठास त्यही खोज्ने हो क्या।
भएन, एकदमै आउँछ। ओहो,
त्यही भएर मलाई चाहिँ सबै खाले गीतहरू मलाई मनपर्छ र म सुन्ने पनि गर्छु।
मनपर्छ। ओके ओके, ल ठिक छ। हामी लगभग लगभग कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ होइन। अन्तिममा जाँदा जाँदै तपाईँहरूलाई मनमा लागेको कुराहरू केही त्यस्तो विशेष गरी भन्न मन लागेको कुरा केही छन् भने राख्न सक्नुहुनेछ है।
सर्वप्रथम त तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। जस पहिलादेखिकै साथी पनि हुनुहुन्छ तपाईँ है, र धेरै दिन धेरै वर्षपछि आज फेरि यस्तो होइन, यो यस्तो मजाको दिन होइन, एउटा रमणीय दिन जस्तो मजाको बस्ने मौका मिल्यो होइन।
बस्ने मौका पनि मिल्यो होइन। ओके।
म धेरै खुसी छु र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो युट्युब च्यानल होइन हेरेर बसिराख्नुहुने सम्पूर्ण हाम्रा शुभचिन्तकहरू, आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू जुनसुकै देशमा रहेर पनि नेपाली सङ्गीतलाई बचाइराख्नुहुने नेपाली साङ्गीतिक मनहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म तपाईँहरूले यो हाम्रो इन्टरभ्यू हेर्नुभयो होइन, कुराकानी हेर्नुभयो, हेरिसकेर यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र यो च्यानलबाट मनभित्र रहेको कुराहरू होइन, गुम्सिरहेको कुराहरू, श्रोताहरू होइन, शुभचिन्तकहरूप्रति पोख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। अनि रमनालाई के छ मनमा लागेको कुराहरू?
फर्स्ट अफ अल त हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि यसो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो आफन्तजनहरू, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई यो यस्तो होइन व्यस्तताको बावजुद पनि यो समय उपलब्ध गराइदिनु भएकोमा हामी दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको आगामी दिनमा साङ्गीतिक यात्रा एकदमै मौलाएर जाओस्, फैलिएर जाओस् होइन, धेरैभन्दा धेरै हाम्रा दर्शकहरूले चाहिँ मन पराइदिनु होस्।